जुन गाल्ने पगाल्ने सुन बिक्री वितरण गर्नको लागि तौलिने मेसिन थियो, यो चाहिँ सिद्धार्थ अशोक गायकवाडले सञ्चालन गरेको रिफाइनरी पसलमा थियो र उसले स्वीकार छ यो सुन हामीले नै कारोबार गरेका थियौँ। साम भन्ने व्यक्तिले जुन चाइनिज व्यक्ति थियो उसले सुन चाहिँ सिद्धार्थ अशोक गायकवाड मार्फत सप्लाई गर्दो रहेछ भन्ने अनुसन्धानबाट खुलेको छ। त्यसै गरी अब हाम्रा अनि उनीहरूले सुन ल्याउने क्रममा विभिन्न किसिमका इलेक्ट्रोनिक्स डिभाइसहरू प्रयोग गरे, ठुल्ठुला मेसिनहरू पनि प्रयोग गरे र प्रयोग गर्ने क्रममा रोलिङ पाइपमा लुकाएको सुन हुनसक्छ भन्ने हाम्रो अनुमान हो। जुन रोलिङ पाइपको सेप हुन्छ त्यस्तै किसिमको सेपको चाहिँ तौलेको फोटोहरू उसको प्रतिवादीको मोबाइलमा देखिन्छ गरेको छ र इएफजीको त्यहाँ भ्यालुएसन पनि छ कतिमा गरेको हो भन्छ। यो चाहिँ सिद्धार्थ भन्ने सिद्धार्थनाथ अशोक गायकवाडको मोबाइलबाट बरामद गरिएको छ। त्यसै गरी अवैध सुनको तौल के कति छ त भनेर बाहिर स्टिकर लगाएर थुप्रै सुनको कारोबार गरेको। यो चाहिँ हजुरको अघि मैले निवेदन गरेँ, विशेष गरी चिनिया नागरिक साम भन्नेले लाजिमपाटमा बेस्ड रहेर गरेको तस्करी कारोबार चाहिँ पिन्टु अथवा चाहिँ सिद्धार्थ भन्ने सिद्धार्थ अशोक गायकवाड र प्रशान्त बजबलकर पाटनमा रहेका दुईटा लन्च हाउस र रिफाइनरी पसलबाट हुने गरेको थियो भन्ने अनुसन्धानबाट देखिन्छ। र भुक्तानी प्रक्रिया के थियो त भन्ने सन्दर्भमा चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि हामीले मुख्य एउटा चाहिँ क्रिप्टो र डिजिटल करेन्सी मार्फत र अर्को दोस्रो भनेको चाहिँ डिजिटल वालेटको रूपमा रहेका नेपाल प्रतिवादी शिवकुमार सराफ र प्रतिवादी राजु खत्री बीच भएको वाट्सएपको कुराकानी हो। यसमा तपाईँले सबैभन्दा लेफ्ट कर्नरमा देख्न सक्नुहुन्छ पेमेन्ट स्लिप भौचरमा लेख्दाखेरि चाहिँ रेमिट्यान्स लेख्ने, लोन पेमेन्ट लेख्ने र बोरोइङ रिटर्न लेख्ने है भन्ने खालको निर्देशन छ। योभन्दा पहिला चाहिँ ज्वेलरी गोल्ड लेखेको कारणले केही भौचरहरू ब्याङ्कहरूले रिजेक्ट गरिदिएका रहेछन्। त्यसैले गर्दाखेरि यो लेख्नु भनेर उनीहरूको इफेक्टमा गरेको देखिन्छ। अनि डिपोजिटरको नाम चाहिँ क्लियरली लेख्नु भन्ने निर्देशन छ। यो दुईजना प्रतिवादी बिचको कुरा हो। अनि हामीले जब सिद्धार्थ अशोक गायकवाडको 10 थान, धीरज दिनेश वैद्यकोमा 37 थान भौचरहरू रहेछन् भने सिद्धार्थ अशोक गायकवाडकोमा चाहिँ 49वटा भौचरहरू थिए। यो सबै भौचरहरू के प्रयोजनको लागि राखेको त भनेर हामीले अनुसन्धान गर्दै जाँदाखेरि केही अडियो क्लिपहरू पनि हामीले पायौँ।
भयो। हिजो हाम्रो यहाँ सबै उ थियो नि त, मार्केट बन्द थियो, त्यसले गर्दाखेरि ब्याङ्क पनि बन्द भयो। त्यसले गर्दाखेरि हिजो एक दुई पसलहरू बन्द भएको यो रोटेसन मिलेन कि रोटेसन रोकियो। त्यसले गर्दाखेरि आजै बेचेर आजै उ गर्दैछु, त्यही भएर केही पनि। अनि त्यो सामान के हुन्छ भन्नु त भाइ, त्यहीँ छ, छिटो त्यो इन्फर्म गरिहाल्नु न। यो सजिलोमा जम्मा 9:50 मात्रै राख्ने हो। सजिलोमा एउटा मात्रै हाल्ने, अर्को मात्रै हाल्न हुन्छ कि हुँदैन? सजिलो के गर्ने हो कि प्योरमा मात्रै हाल्ने हो? प्योरमा अहिले गर्छु, म गर्छु, कति हुन्छ लास्टमा गर्छु कि एक एक मुष्ट हाल्छु। यो खाता सानो सानो खाताबाट आज त एकदम धेर भयो। हिजो हाम्रो यहाँ।
यस्तो खालका विभिन्न कन्भर्सेसनहरू पेवेल र सजिलोमा पैसा डिपोजिट गर्ने भन्ने किसिमका दुई प्रतिवादी बिच कुराकानी भएको सुनिन्छ। अनि हामीले त्यो भौचरहरू अध्ययन गर्दै गर्दा पेवेल नेपाल लिमिटेडकै नाममा डिपोजिट भएको भौचरहरू छन्। पेवेल नेपाल डिपोजिटले पेवेल नेपालले नै डिपोजिट गरेको भौचरहरू पनि छन्। विभागसँग सोधेँ, भुक्तानी प्रदान विभागसँग, अनि उहाँहरूले के भन्नुभयो भने यदि त्यो व्यक्ति एजेन्ट पनि होइन, मर्चेन्ट पनि होइन र कस्टमर पनि होइन भने त्यो जवाबदेही सम्बन्धित सेवा प्रदायक हुनुपर्छ। किनभने यस्ता पिएसपीहरूसँग पेवेल सजिलो जस्ता पिएसपीहरूसँग जोडिने भनेको कि त एजेन्ट हो कि मर्चेन्ट हो कि कस्टमर हो। त्यो बाहेकका व्यक्तिले लगेर खातामा डिपोजिट गरिदिएको पैसा तेस्रो व्यक्तिले निकाल्छ भने त्यसमा संस्था जवाबदेही हुनुपर्छ भन्ने पत्र आएको थियो। अनि जस्तो हामीले तर यहाँ हजुरको 55 अर्बको नयाँ सिस्टमबाट र पुरानो सिस्टमबाट 5 अर्बको रकम चाहिँ भौचर अपलोड गरेर टपअप गरिएको छ, इमनी बनाइएको छ। त्यो बाहेक ब्याङ्क ट्रान्सफरहरू गरेको एकदमै कम छ। यो चाहिँ हजुरको सुरुमा टपअप इमनी कसरी बनाइयो त भन्ने सन्दर्भमा हेरेको। टोटल हेर्दै गर्दाखेरि चाहिँ उनीहरूले हामीले रेमिट्यान्स पनि भित्राउँछु भन्छन्, तर जम्मा 11.7% चाहिँ रेमिट्यान्स भित्रिएको रहेछ। ओभरअल बिजनेसमा 83% चाहिँ भौचर डिपोजिट भएको रहेछ। संस्थाहरूले यदि इमनी जारी गर्ने हो भने त्यो बराबरको पैसा चाहिँ सेटलमेन्ट अकाउन्टमा राखिदिनु पर्ने हुन्छ। यो दुइटै भुक्तानी सेवा प्रदायकको सेटलमेन्ट अकाउन्ट चाहिँ कुमारी ब्याङ्कमा छ। अनि कुमारी ब्याङ्कमा जति पैसा मौज्दात राख्छ त्यो बराबरको मात्रै कस्टमरलाई, मर्चेन्टलाई अथवा एजेन्टहरूलाई चाहिँ ई मनी जारी गर्न पाइन्छ, त्योभन्दा धेरै गर्न पाइँदैन, किनभने त्यो हाम्रो पैसा हो। अनुसन्धानमा के देखियो भने पेवेल नेपालले सुरु सुरुमा जति सेटलमेन्ट अकाउन्टमा ब्यालेन्स छ त्यति नै बराबर ई मनी जारी गर्दै गरेको देखियो। तर डिसेम्बरको 19 पछि हेर्नुहुन्छ भने यो रातो देखिएको चाहिँ ई मनी जारी गरेको ई मनीको ग्राफ हो, निलो देखिएको चाहिँ मौद्दात ब्यालेन्स हो सेटलमेन्ट अकाउन्टमा रहेको, र पहेँलो देखिएको चाहिँ रिपोर्टिङ गरेको ई मनी। प्रत्येक महिना प्रत्येक दिन ई मनी रिपोर्टिङ गर्नुपर्छ राष्ट्र ब्याङ्क र कुमारी ब्याङ्कमा। उनीहरूले चाहिँ यो पहेँलो लाइनको चाहिँ रिपोर्टिङ गरे, हामीसँग 2 लाख 3 लाख ई मनी छ भनेर, 2-3 करोड ब्यालेन्स। तर वास्तवमा चाहिँ उनीहरूले करोडौँ करोड चाहिँ ई मनी जारी गर्दथे। र ई मनी जारी कसलाई गर्दै थियो भन्दाखेरि जो विशेष गरी यस्तो किसिमको अवैध कारोबारमा संलग्न छन् त्यस्ता खालको एजेन्टहरूलाई चाहिँ पैसै डिपोजिट नगरिकन थुप्रै ई मनी दिइदिने अनि त्यसैबाट कारोबार गराउने यो गरेको देखियो। अनि उहाँहरूले चाहिँ हामी चाहिँ डिजिटल वालेट हो भन्नुहुन्छ, अनि हामीले थुप्रै टपअप लगायतका सुविधाहरू दिन्छौँ भन्नुहुन्छ, तर डाटा हेर्ने हो भने त्यो नगण्य छ, त्यसको अधिकांश चाहिँ ब्याङ्क ट्रान्सफर गरेको देखिन्छ। अनि गजबको कुरा के छ भने सेटलमेन्ट अकाउन्टमा बाहेक अन्तबाट ई मनीको कारोबार गर्न पाइँदैन। तर पेवेलको 86 करोडको बिजनेसमध्ये जम्मा 67 करोडमा 86 अर्बको बिजनेसमध्ये 67 अर्बको मात्रै बिजनेस चाहिँ सेटलमेन्ट अकाउन्टबाट भएको देखिन्छ, बाँकी रहेको सेटलमेन्ट अकाउन्ट पनि बाइपास गरेको छ। टोटल डेबिटको हेर्नुहुन्छ भने जम्मा 0.07% मात्रै युटिलिटी पेमेन्टमा गएको छ, अधिकांश रकम चाहिँ ब्याङ्क ट्रान्सफर गरेको छ। यो किसिमको अवस्था छ। अनि सबैभन्दा ठुला एजेन्टहरू, ठुलो कारोबार गर्ने एजेन्टहरू जो चाहिँ पेवेलको निकट छन्, त्यो एजेन्टहरू 8वटा एकातिर राखेर र सानो एजेन्टहरू 1300 राखेर हेऱ्यो भने 8 लाखको कारोबार चाहिँ 1300 भन्दा ठुलो देखिन्छ। यो अस्वाभाविक हो। अहिले नेपालमा आन्तरिक रेमिट्यान्स बन्द छ। 2079 सालको अन्त्य 214वटा रेमिट्यान्सको नाममा स्वीकृत भएका छन्, कारोबार भएको देखिन्छ। अनि अनुसन्धानमा थप के पनि खुलेको छ भने पेवेल नेपालमा सिनियर कर्मचारीहरूले एजेन्टहरूलाई फोन गरेर क्रिप्टो करेन्सीको पैसा नल्याऊ, वैदेशिक रोजगारको पैसा नल्याऊ, चोरीको पैसा नल्याऊ, त्यो बाहेक जस्तो पैसा पनि डिपोजिट गर्दा हुन्छ, जस्तो पैसा पनि स्वीकृत गर्दा हुन्छ भन्ने किसिमको निर्देशन दिएको एजेन्टहरूले बताउँछन्। राष्ट्र ब्याङ्कमा प्रत्येक महिना पठाउनु पर्ने रिपोर्ट 2080को कार्तिकसम्म एजेन्टहरूको विवरण र कारोबारको विवरण पनि भरेर पठाएको छ, तर मङ्सिर महिनापछिको विवरणहरू खाली राखेर पठाएको। यसबाट उनीहरूले आफ्नो सूचनाहरू, तथ्यहरू लुकाउन खोजेको कुरा पनि प्रष्ट हुन्छ। यो चाहिँ सजिलो पेको। माथि देखिएको ग्राफ चाहिँ रिपोर्टिङ गरेर तथ्यहरू लुकाएको देखिन्छ। हजुरले यसमा देख्न सक्नुहुन्छ। जस्तो नेपाल राष्ट्र ब्याङ्कमा रिपोर्टिङ गरेको चाहिँ यो पहेँलो कलरको छ भने वास्तवमा जारी गरेको चाहिँ ई मनी त्योभन्दा तेस्रो कोलुममा छ। करोडौँ रकमको ई मनी जारी गरेको छ, तर लाखौँ रुपियाँ मात्रै ई मनी जारी भएको छ भनेर गलत तथ्यहरू पेश गरेको देखिन्छ। सजिलोले पनि जम्मा 1% मात्रै रेमिट्यान्सको काम गरेको रहेछ। हजुरहरू हाम्रो आफन्तहरू अस्ट्रेलियामा, दुबईमा, कोरियामा विभिन्न देशमा हुनुहुन्छ। उहाँहरूले हामीलाई रेमिट्यान्स बापतको पैसा पठाउन खोज्नुहुन्छ। उहाँहरू गएर विदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले गएर कोही व्यक्तिलाई कुनै रेमिट्यान्समा पैसा दिनुहुन्छ जो चाहिँ यहाँका हुन्डी कारोबारीहरूसँग, तस्करहरूसँग मिलेका छन्। अनि उनीहरूले त्यो डिपोजिट गरेर पैसा चाहिँ हजुरको नेपालको ब्याङ्किङ च्यानल मार्फत, युपिसर च्यानल मार्फत पठाउनु पर्ने हो, तर उनीहरूले त्यो पैसा त्यही जम्मा गरेर राख्छन् र उनीहरूले एउटा मेसेज मात्रै पठाइदिन्छन् यहाँको सुन तस्करहरूलाई, ल फलाना फलानाको खातामा यति पैसा डिपोजिट गरिदिनु पर्ने भयो। अनि यहाँका सुन तस्करहरूले त्यति नै पैसा डिपोजिट गरेका भौचरहरू चाहिँ पेवेलमा सजिलोमा डिपोजिट गरेका भौचरहरू, मानव 50 लाखको डिपोजिट गरिदिनु भन्ने छ भने 50 लाख नै डिपोजिट गरेको भौचरहरू अस्ट्रेलियामा रहेको, दुबईमा रहेको त्यो हुन्डी कारोबार वा चाहिँ त्यो रेमिटेन्सवालालाई पठाइदिन्छन्। अनि उनीहरूले त्यो बापतको युएसडिटी बनाइदिने भयो अस्ट्रेलियाबाट, दुबईबाट, कोरियाबाट चाहिँ फेरि क्रिप्टो बनाइदिने भए। अनि यिनीहरूले चाहिँ पेवेलका विभिन्न खातामा डिपोजिट गरिदिन्छन् र एजेन्ट मार्फत हजुर हामीले पाउनुपर्ने रकम अब हाम्रो खातामा आएको छ, हामीलाई हाम्रो रकम आइपुग्यो, पुग्ने गयो। अनि हामीले थुप्रै कागजहरू गऱ्यौँ, थुप्रै व्यक्तिहरूसँग बुझ्यौँ यसरी आएको कारोबार जो सिद्धार्थ अशोक गायकवाडले डिपोजिट गरेको पैसा थियो, जो चाहिँ धीरज दिनेश भुइँटेलले डिपोजिट गरेको थियो, जो प्रशान्त बदबरकरले डिपोजिट गरेको पैसा थियो, त्यो गएका व्यक्तिहरूलाई बुझ्यौँ।
थुप्रै नेपाली खातामा गएको, हजारौँ नेपाली खातामा गएको छ। अनि हजुरहरूलाई यो पैसा कहाँबाट आएको भन्दाखेरि मेरो छोरोले अस्ट्रेलियाबाट सेन्ड मनी नेपालबाट पठाएको पैसा। सेन्ड मनी नेपालबाट पैसा नेपाल आउँदैन, नमस्ते रेमिटेन्सबाट पठाएको, नमस्ते रेमिटेन्सबाट नेपाल पैसा आउँदैन। उनीहरूले चाहिँ युएसडिटी बापत पैसा उतै पे गर्छन् र यहाँ चाहिँ सुन तस्करीको पैसा चाहिँ हाम्रो खातामा विभिन्न मनी म्युलहरूले, स्मगलरहरूले जम्मा गरिदिनु रहेछ। यो कुराहरू देखियो। समग्रमा यो सिद्धार्थ अशोक गायकवाड र मनोज राज श्रेष्ठ भन्ने अघि जुन अडियो कन्भर्सेसनमा सुनियो, त्यो दुईजनाको मात्रै गरेर 1 अर्बभन्दा बढीको भौचरहरू हामीले अनुसन्धान क्रममा पाएका छौँ। पेवेल र सजिलो 1 अर्बभन्दा बेसी। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति दिँदा नै भनेको छ, उल्लेख गरेको छ, यदि एजेन्ट मार्फत कारोबार गर्ने भए, नगद कारोबार गर्ने भए छुट्टै लाइसेन्स दिनुपर्छ भनेर शर्तै तोकेको छ, इजाजत पत्रमै लेखेको छ। तर उनीहरूले एजेन्ट मार्फत कारोबार गर्दै गर्दाखेरि अहिलेसम्म पनि नेपाल राष्ट्र ब्याङ्कको अनुमति लिएको देखिँदैन। अनि हामीले भुक्तानी उपकरण भनेपछि चाहिँ चेक मान्छौँ, डेबिट कार्ड होला, क्रेडिट कार्ड होला, विभिन्न उपकरण हुन्छन्। तर यिनीहरूले जुन भौचर डिपोजिट गरे त्यही भौचरलाई नै भुक्तानी उपकरण जस्तो प्रयोग गरेका छन्। जसले भौचर लगेर क्लेम देखाउँछ त्यसैले पैसा पाउँछ एजेन्टहरूसँग, गलत प्रयोग गरिरहेका छन्। अनि सेटलमेन्ट खातामा रहेको भन्दा अधिक ई-मनी जारी गर्न पाइँदैन। यो नेपाल राष्ट्र ब्याङ्कको निर्देशनले वर्जित गरेको कुरा हो, तर बारम्बार गरेका छन्। पेओएलको हेर्नुहुन्छ भने एक वर्षमा जम्मा 92 दिन मात्रै सेटलमेन्ट अकाउन्टमा रहेको भन्दा कम ई-मनी जारी गरेको छ, बाँकी रहेका दिनमा सबै अधिक ई-मनी जारी गरेको छ। अनि बिना रकम मुद्दा जस्तो एजेन्टहरू जो चाहिँ आफ्नो नजिकमा रहेर काम गर्छन् त्यस्ता एजेन्टहरूलाई बिना रकम मुद्दा पनि 1.5 करोड 3 करोड अमाउन्टहरू चाहिँ टपअप गरिदिएको देखिन्छ। अनि नेपाल राष्ट्र ब्याङ्कमा पेस गर्नुपर्ने तथ्याङ्कहरू गलत पेस गरेको छ र कतिपय तथ्याङ्कहरू पेस नै गरेको छैन, लुकाएको छ, खाली पठाएको छ। अनि हामीले अनुसन्धान क्रममा केही विवरणहरू मागेका थियौँ, तपाईँले युटिलिटी पेमेन्ट बाबत कति पैसा तिर्नुभयो त भनेर मागेका विवरणहरू पनि हामीलाई समेत गलत पठाएको देखिन्छ। र समग्रमा चाहिँ उनीहरूले सेटलमेन्ट अकाउन्ट बाहेक पनि अन्य खाताहरूबाट ई-मनी जारी गरी अवैध कारोबार गरेको देखिन्छ। दोस्रो चाहिँ हजुरको चाहिँ सोनाम गुरुङ भन्ने सेराप ग्याल्मो छन्, यिनी पनि युएसडिटी बनाइदिने समूहका व्यक्तिहरू। सिद्धार्थले यदि सम्भव भयो भने यो व्यक्तिहरू मार्फत युएसडिटी बनाउने र यदि सम्भव भएन, युएसडिटी बनाउन सकेन भने बल्ल पेओएल र सजिलो खातामा राखिदिने। अब त्यसपछि युएसडिटी बनाउने कारोबार गर्ने जिम्मा लिने चाहिँ अब पेओएल र निकट मान्छेहरू अथवा चाहिँ अन्य युएसडिटी बनाउने मान्छेहरूले गर्दो रहेछ। समग्रमा हामीले अवैध सुनको कारोबारमा संलग्न 12 जना व्यक्तिहरू चिनिया मूलको र 4 जना भारतीय नागरिकहरू हुनुहुन्छ। अब यिनै प्रतिवादीहरूको संक्षिप्त यिनीहरू जिम्मे सम्नाम भन्ने जोङ जियाङसँग छ, जसले चाइनाबाट अवैध सुन ल्याएको चाहिँ निम्रोमा ल्याएर गाली पगाली नेपालकै केही व्यापारीहरूलाई र भारततर्फ पनि पठाएको देखिन्छ। नेटको रिफाइनरी पसल सर्च गर्दाखेरि 1 करोड 23 लाख रुपियाँ डिजिटल तराजु, अवैध सुन र लक्की ज्वेलर्सको नामको बिल प्याड पनि भेटिएको छ। उसैसँग रहेर उसको साथबाट 10,64,890 रुपियाँ र भारतीय मुलका नागरिकहरूसँग चाहिँ आफूलाई राजु भोटे भनेर, तस्करीको दुनियाँमा चाहिँ आफूलाई राजु भोटे भनेर परिचित गराउने, नेपाली मुलकै नागरिक हुँ भनेर। उनी चाहिँ चीन सिचुवान प्रदेशका गङ्गा दासी रहेछन्। अनि उनको साथबाट हामीले एउटा माउजर पिस्तोल, 7 राउन्ड गोली, त्यसै गरी 27,50,000 रुपियाँ र नेपालकै वंशजको आधारमा लिएको नेपाली नागरिकता प्रमाणपत्र काठमाडौँ जिल्ला प्रशासनबाट ल्याएको देखिन्छ। त्यसै गरी नेपाली सवारी चालक अनुमति पत्र राहदानी समेत लिएको देखिन्छ। मान श्रेष्ठ अहिले कारागारमा रहेका प्रतिवादी राजु खत्री, यिनी चाहिँ अहिले कारागारमा रहेको प्रतिवादी सुमन खरेलसँगै सुनको कारोबार गर्ने हो र उनले चाहिँ ल्याएको सुन पाटनमा रहेको प्रशान्त ललितपुर क्लबको सुन पसलमा लगेर दिने गर्छ। प्रतिवादी शिवकुमार सर्राफसँग त्यसै गरी सोनाम गुरुङ भन्ने यिनले के भन्छन् भने म तिब्बतमा जन्मेँ तर म अहिले रिफ्युजी हुँ, टिबेटियन रिफ्युजी, म इन्डियामा बस्छु भन्छन्। र अहिले कपनबाट बौद्धबाट पक्राउ गर्दै गर्दाखेरि यिनीसँग 5 केजी 995 ग्राम सुन बरामद भएको थियो। अहिले हामी चाहिँ उक्त सुन चाहिँ भन्सारमा पठाइसकेका छौँ, छुट्टै मुद्दा अनुसन्धान हुँदैछ। त्यसै गरी कृत्य नागरिकता र केही नगद पनि बरामद भएको थियो। डिपोजिट गर्ने, सजिलोमा डिपोजिट गर्ने, पैसा कता डिपोजिट गरौँ, कति ग्राम लगौँ, कति किलो लगौँ भन्ने कन्भर्सेसन गर्ने। यिनी चाहिँ चितवनमा मुक्तिनाथ सुनचाँदी पसल सञ्चालन गरेर बस्छन्। एकदम राम्रो हेर्दाखेरि त्यहाँ स्थापित व्यक्ति पनि हुन्, तर यिनले चाहिँ अवैध रूपमा थुप्रै सुनहरू चाहिँ काठमाडौँबाट बाहिर आएको देखिन्छ। अनि भने जान जान डिपोजिट गर्न जाने, एकदम क्लोजमा रहेर काम गर्ने रूपक भण्डारी। हामी यति चाहिँ 12 जना अवैध सुनको कारोबारमा प्रत्यक्ष संलग्न व्यक्तिहरू चाहिँ पक्राउ गरेका छौँ। र अहिले दिगो मालचाबी चाहिँ 2 खर्ब 66 अर्ब 67 करोड 9 लाख 9,308 रुपियाँ रहेको छ। भन्सा ऐन अन्तर्गत चाहिँ 20 अर्बको रहेको छ। त्यसै गरी क्रिप्टो अन्तर्गत 1 अर्बको र नेपाल राष्ट्र ब्याङ्क ऐन अन्तर्गतको चाहिँ 86 अर्ब, जसमध्ये सबैभन्दा धेरै प्रयोग गर्ने नेपालको 61 अर्बको र दिनको लागि र हजुरहरूबाट केही त्यस्तो भएदेखि इन्ट्रेक्सनको लागि अनुरोध गर्दछु। धन्यवाद।
त्यो सुसाइड गर्ने सुसाइड किन गर्यो भनेर त्यो रिजन आयो।
त्यो पहिलेकै जुन पहिलो फेजको हामीले जुन फरक परिवेशमा प्राप्त गरेको सुन सम्बन्धी अनुसन्धानको क्रममा बुझ्ने क्रममा ल्याइएका थिए, किनभने तत्कालै त सबै कुराहरू फ्रेमिङ भइसकेको थिएन। त्यो क्रममा ल्याएर सोधपुछ गरे पश्चात उनलाई अब जवानीमा छाडिएको रहेछ र उनी चाहिँ त्यस पश्चात चाहिँ अब अर्को दिन सुसाइड गरे अरे भन्ने विधि त हाजिर जवानीमा थिए, तर सुसाइड गरे
गोमो भनेको चाहिँ मुद्दै चलेको जस्तो लाग्छ मलाई।
त्यो बेला चाहिँ छैन। त्योभन्दा पहिलेको कुनै केसहरूमा भएका
गोमो भन्ने कुरासँग को केसमा वा कुनै केसमा मुद्दा चलेको, गोमो नामहरू मात्रै मुद्दा चलेको जस्तो छैन।
त्यति बेलाको केसमा देखिँदैन र हामीले चाहिँ त्यो अब सुसाइड गरेको भन्ने चाहिँ हस्पिटलकोहरूबाट हामीले
अर्को सर यहाँ सर, यसमा चाहिँ जस्तो क्रिप्टो मार्फत पनि कारोबार भएको भन्ने खालको कुरा गरेको छ। जसरी त्यो दुईटा गेटवे मार्फतबाट कारोबार भएको चाहिँ प्रष्ट रूपमा आएको छ, त्यसै गरी यो क्रिप्टो मार्फतबाट भएको कारोबारको अमाउन्ट के कति रहेछ त्यसको चाहिँ अलिकति आएन कि भन्ने लाग्यो।
म के
अहिले खुला छ नि त, 1 अरब 49 करोड भनेर
क्रिप्टो मार्फत।
हामीले क्रिप्टोको पनि हामीले यहाँ खुलाएका छौँ। त्यसरी जुन चाहिँ हाम्रो डिजिटल फरेन्सिक ल्याबबाट एक्सट्र्याक्ट गरिएको डेटाहरूको विश्लेषण गरेर हामीले त्यो विषय पनि यहाँ खुलाएका छौँ।
1 अरब 49 करोड दोस्रो
र केही अझै यहाँहरूलाई यहाँ भन्ने क्रममा पनि हाम्रो अनुसन्धान अधिकृतले भन्नुभयो कि अझै पनि अनुसन्धान त जारी नै छ। हामीले अहिले जति।